हुन्छ, आजको यो 2024को क्रिसमसको शुभकामना आदान प्रदान यो समारोहमा पाल्नुभएका सबैलाई मेरो ख्रिस्टी अभिवादन, जय मसीह। अनि यहाँ सबैलाई क्रिसमसको शुभकामना पनि छ। अनि परमेश्वरका जनहरू यसरी भेला भएको समयमा प्रार्थना गर्नु असल हुन्छ भन्ने कुराहरू आयोजक समितिमा कुरा हुँदै गर्दाखेरि हामी प्रार्थना गर्नु, यसरी परमेश्वरको सेवा गर्ने व्यक्तिहरू विभिन्न ठाउँबाट हामी यहाँ भेला भएका छौँ। अनि हामी प्रार्थनामा एकछिन समय बिताउनेछौँ। अनि म एउटा वचनको खण्ड पढ्नेछु। याकूब 5को 16-17मा यसरी लेखिएको छ, "यसकारण तिमीहरू एकले अर्कासँग आफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। एलिया पनि त हामीहरू जस्तै स्वभाव भएका मानिस थिए। तिनले पानी नपरोस् भनेर भक्तिसाथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। तिनले फेरि प्रार्थना गरे र आकाशबाट वर्षा भयो र भूमिले उब्जनी दियो।" आमेन। अनि यहाँ हामी देख्दछौँ, एउटा परमेश्वरको जनहरूले जब धार्मिक मानिसले प्रार्थना गर्छन्, त्यो प्रार्थना शक्तिशाली हुन्छ, प्रभावशाली हुँदछ। हामी कहिलेकाहीँ प्रार्थनालाई प्रार्थनाको रूपमा मात्र लिन्छ, तर विश्वासका साथ जब हामी प्रभुतिर पुकारा गर्दछौँ, परमप्रभुले स्वर्गबाट प्रार्थना सुनेर उत्तर दिनुहुन्छ र अनि उहाँले काम गर्नुहुन्छ। आमेन। अनि हामीले प्रार्थना गर्नुपर्ने यो राष्ट्रको लागि, यो देशमा शासन गर्नेहरूको लागि प्रार्थना गरौँ। यो देशमा हामीहरू इसाईहरूको लागि सार्वजनिक बिदा थियो, त्यो बिदाहरू अहिले कटौती भइराखेको छ। हामीले प्रार्थना गरौँ, यो बिदाहरू पनि हामीले पाउन सकेका हौँ भनेर। अनि यो देशका राष्ट्रका प्रमुखहरूको लागि प्रार्थना गरौँ। प्रभुले नै उहाँहरूलाई ठिक किसिमको बुद्धि, सुशासन गर्नलाई ज्ञान बुद्धि दिनुभएको होस्, ताकि हामीले सुख र चैनमा यस देशमा परमप्रभुको सेवा महिमा गर्न पाउन सकेका हौँ। आउनुहोस्, हामी सबैजना उठेर हात उचालेर परमप्रभुतिर प्रार्थना गर्नेछौँ। येशूको रगतले धोइएका मानिसहरूलाई धार्मिक मानिसहरू भनिएको छ। अनि आज त हामी प्रभुका सेवा गर्नेहरू पनि यहाँ छौँ। सबैजना मिलेर प्रभुसँग प्रार्थना गरौँ। आउनुहोस्, हामी स्वर उचालेर विश्वासका साथ, भक्तिका साथ परमप्रभुसँग यो देशका प्रमुखहरूको लागि प्रार्थना गरौँ। हालेलुया। येशू, हामी तपाईँको चरणमा आएका छौँ। तपाईँमा हामी यो राष्ट्रको लागि प्रार्थना गर्दछौँ। तपाईँ येशूको नाउँमा यो देशमा प्रभु तपाईँको अचम्म र अद्भुतका कामहरू हुन परेको छ। अनि तपाईँले मण्डलीलाई चलाउनुहोस्। अनि यो कामको लागि प्रभु यो देशमा तपाईँले राख्नुभएको छ मण्डलीलाई। अनि यो राष्ट्रमा राष्ट्र प्रमुखहरूको लागि आज हामी प्रार्थना गर्दछौँ। सबै मन्त्रीमण्डलहरूको लागि, प्रभु, सबै आर्मी पुलिसहरू महिमाको लागि प्रार्थना गर्दछौँ। तपाईँ परमेश्वरले ती ठाउँहरूमा पनि काम गर्नुभएको होस् भनेर हामी प्रार्थना गर्दछौँ। तपाईँको शक्तिले काम भएको, तपाईँको आत्माको काम भएको र प्रभु यो देशमा तपाईँका मण्डलीहरू अझै बढेर जानको लागि अवसर हुन सकेको, बाटो खोलिन सकेको, यहाँका सबै शासकवर्गहरूलाई हामी प्रार्थना गर्दछौँ। तपाईँबाट सुमति ज्ञान तपाईँबाट मिलेको होस् भनेर पनि हामी प्रार्थना गर्दछौँ। परमेश्वर तपाईँको आत्माले यो काम गरिदिनुहोस् भनेर हामी बिन्ती गर्दछौँ। यो राष्ट्रमा प्रभु तपाईँका मानिसहरूलाई तपाईँको जन्मोत्सव मनाउनको लागि यो राष्ट्रिय बिदाहरू घोषणा हुन सकेको होस् भनेर पनि हामी प्रार्थना गर्दछौँ। तपाईँको शक्तिमा यो सबै कुराहरू हुन सक्दछन्। अनि तपाईँले यो काम गर्नुहुन्छ प्रभु, हामी तपाईँको नाउँमा प्रार्थना गर्दछौँ। तपाईँको शक्तिमा यो सबै कुराहरू हुन सकेको र प्रभु हामी स्वतन्त्रताका साथ यो देशमा तपाईँको सेवा गर्न पाएको भनेर हामी प्रार्थना गर्दछौँ। तपाईँबाट प्रभुको काम यो राष्ट्रमा हुन सकेको होस् भनेर हामी बिन्ती गर्दछौँ। प्रभु तपाईँले काम गर्नुहोस्, यही हाम्रो बिन्ती छ। जब हामी प्रार्थना गर्छौँ, तपाईँले काम गर्नुहुँदछ परमेश्वर। Hallelujah, hallelujah, hallelujah.
हजुर सबैलाई यो बडादिन प्रभु येशू शरीरमा सम्पूर्ण मानिसहरूको उद्धारको निम्ति कन्या मरियमको कोखबाट संसारमा पदार्पण गर्नुभएको सुखद अवसरमा आयोजित यो एनसिएफ र एनसिएसद्वारा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा हजुरहरूलाई दुवै संस्थाका तर्फबाट लगायत म र मेरो परिवारको तर्फबाट, हाम्रो नेपाली सुसमाचारीय मण्डली समूहका तर्फबाट पनि हजुरहरूलाई यो बडा दिन क्रिसमसको न्यानो न्यानो अभिवादन छ। हामी आउनुहोस्, परमेश्वरको वचनतिर लागिहालौँ। यो जब जब बडा दिनको कुरा, क्रिसमसको कुरा गर्छौँ, मेरो मनमा हिट गर्ने एउटा शब्द, एउटा वाक्य, के अरे, एउटा पद छ, त्यो मात्रै म पढ्छु। तर हजुरहरूलाई चाहिँ यो मैले पढ्न लागेको चाहिँ लुका 2 अध्यायको 1 देखि 20 सम्मको खण्ड हजुरहरूले पढ्नुहोस् भनेर म अनुरोध गर्छु। तर मेरो मनमा हिट गर्ने, जहिले पनि जब क्रिसमसको बारेमा म सोध्छु, क्रिसमसको बारेमा कुरा आउँछ, क्रिसमसको सिजन नजिकिँदै आउँछ, मेरो मनमा हिट गर्ने एउटा पद म पढिदिइहाल्छु। त्यो पद पहिला पढ्छु, अनि त्यसपछि त्यो 8देखि लिएर म 15देखि फेरि पढ्छु। तर हजुरहरूलाई 1देखि 20सम्म पढ्न अनुरोध छ। म 10 पद पढ्छु, अनि पछि फेरि 8देखि लिएर यो 15सम्म म पढ्छु। 10मा यसरी लेखिया छ, तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूका निम्ति हुनेछ। सबै मानिसहरूका निम्ति। त्यसकारण बाइबल मात्रै ट्रुली इन्क्लुसिभ परमेश्वरको सन्देश बोकेको परमेश्वरको वचन हो। त्यस कारणले आउनुहोस्, अब 8देखि 15सम्म म पढ्छु। त्यही इलाकामा गोठालाहरू थिए, जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एउटा स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो, अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र ढुँडमा सुताइराखेको भेट्टाउने छौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गमा गए, तब गोठालाहरूले आपसमा भने, आउँ, हामी सबै बेथलेहमसम्म जाउँ र त्यहाँ घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। प्रभुको वचनको पढाइमा प्रभुले अनुग्रह गरेर आशिष दिउन्। म धेरै लामो कुरा गर्दिनँ, दुईवटा शब्दको बारेमा मात्रै कुरा गर्छु। अनि हजुरहरू, हामीहरू जुन लेभलका प्रभुका दासहरू, सेवकहरू यहाँनिर आज भेला भएका छौँ, मेरो प्रार्थना, मेरो आशा, मेरो इच्छा छ आजको यो परमेश्वरको वचनको सन्देशले क्रिसमसप्रतिको हाम्रो दृष्टिकोणलाई पूर्ण रूपमा बाइबलीय रूपमा बदलिनेछ। अनि क्रिसमस के हो त? बडा दिन। विभिन्न व्यक्तिहरूले विभिन्न तरिकाले यसको व्याख्या परिभाषा नगरेका होइनन्, तर हामीहरूले बुझ्नुपर्ने जुनसुकै दृष्टिकोणबाट अध्ययन गरे तापनि क्रिसमस चाहिँ पापी मानिसहरूको उद्धारको निम्ति परमेश्वर स्वयंले बनाउनु भएको योजना बमोजिम कन्या मरियमको कोखबाट प्रभु येशू मानिसको रूप लिएर संसारमा पठाउनु परमेश्वर पिताले मानिसको उद्धारको निम्ति गर्नुभएको, बनाउनु भएको योजनाको सबभन्दा पहिलो ठोस, भनौँ कङ्क्रिट होइन, ठोस प्रमाण हो, पहिलो कदम हो।
यो अर्थमा हामीले बुझ्ने हो भने, यो अर्थमा हामीले विचार गर्ने हो भनेदेखि परमेश्वरले जुन किसिमले योजना बनाउनु भयो ख्रीष्ट येशू प्रभुलाई मानिसको रूपमा मानिसको उद्धारको निम्ति संसारमा पठाउनु भनेको चाहिँ के हो त? अब त्यतातिर हामी लागौँ। त्यही भएर दुईटा शब्दको मात्रै म कुरा गर्छु भनेर यहाँनिर भने। त्यो दुईटा शब्द बताइहाल्छु नि, त्यसको बारेमा छोटो छोटो मात्रै म कुरा गर्छु। पहिलो कुरो इन्कार्नेसन, प्रभु येशू स्वर्ग पृथ्वीका सृष्टिकर्ता स्वामी परमेश्वर, सम्पूर्ण कुराहरूमाथि अनन्तकालदेखि अनन्तकालसम्मका मालिक स्वामी परमेश्वर, सम्पूर्ण कुराहरूमाथिको अधिपति हुँदा हुँदै पनि उहाँ मानिसको रूपमा आउनु भनेको चाहिँ के हो? हामी क्रिसमसमा प्रचार गर्छौँ, उहाँ मानिसको रूपमा आउनुभयो, मानिसको रूपमा आउनुभयो, मानिसको रूपमा आउनुभयो, तर यो भनेको चाहिँ के हो? पहिलो कुरा हामी त्यो गर्छौँ। दोस्रो कुरा चाहिँ प्रभु येशूले गर्नुभएको त्यागको बारेमा कुरा गर्छौँ। क्रिसमस चाहिँ सुखद कुरा हो र खुसियाली मनाउनु पर्ने कुरा हो, त्यसमा दुई मत छैन। तर क्रिसमसभित्र जब हामी बडा दिनको बारेमा कुरा गर्छौँ नि, सोध्छौँ, विचार गर्छौँ, यो बडा दिन हामीलाई तपाईँलाई बडा दिन ल्याइदिनको लागि त्यहाँभित्र भएको त्यागलाई चाहिँ हामीले प्राय जसो त्यति कुरा गर्दैनौँ जस्तो लाग्छ मलाई। त्यस कारणले त्यो त्यागको सम्बन्धमा पनि आज छोटो मात्रै म कुरा गर्छु। यो विशाल विषय होला, तर छोटो कुरा मात्रै म गर्छु। सबभन्दा पहिलो कुरो हो यो प्रभु येशू जो परमेश्वर हुनुभइकन पनि मानिसको रूपमा आउनुभयो। अब यसको मूल उद्देश्य चाहिँ पुनर्मिलाप नै हो, रिकन्सिलिएसनको लागि, मानिसलाई परमेश्वरसँग पुनर्मिलाप गराउनको लागि परमेश्वर मानिस हुनु परेको हो। ख्रीष्ट येशू मानिस भएर आउनु पर्नको सबैभन्दा जड कारण चाहिँ मानिसलाई परमेश्वरसँग मिलाप गराउनको लागि हो। जब हामी क्रिसमस मनाउँदै गर्छौँ, चाहे परिवारमा होस्, व्यक्तिमा होस्, मण्डलीमा होस्, सार्वजनिक स्थलमा होस्, यो सन्देशलाई चाहिँ हामीले छायामा पार्यौँ भने त्यो चाहिँ एउटा उत्सव मात्रै होला, रमाइलो कार्यक्रम होला, अथवा क्लबले आयोजना गरेको जस्तो होला, के के होला, के के होला। तर हामी तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ पुनर्मिलापको सन्देशलाई हामीले प्रष्टसँग बुझेनौँ र क्रिसमसको बडा दिनको बारेमा कुरा गर्दाखेरि यो प्रष्टसँग हामीले डिक्लेयर गरेनौँ भने क्रिसमसको जिस्ट नै हामीले गुमाएका हुन्छौँ, चुरो कुरो नै हामीले गुमाएका हुन्छौँ। त्यस कारणले गर्दा हामी तपाईँले सबैले बुझ्नुपर्ने कुरा, अब यो मानिसको रूपमा आउनको लागि उहाँले के गर्नुभयो त, त्यतातिर अलिकति हामीहरू कुरा गर्नेछौँ। हामीलाई थाहा छ प्रभु येशू पूर्ण रूपमा परमेश्वर र पूर्ण रूपमा मानिस। अनि प्रभु येशूमा चाहिँ प्रभु येशू यस्तो, प्रभु येशू जुन शब्द हामी उच्चारण गर्छौँ, प्रभु येशू भन्ने शब्द उच्चारण गर्दा जुन व्यक्ति भन्ने कुरा जनाउँछ, त्यो व्यक्ति चाहिँ पूर्ण रूपमा परमेश्वर र पूर्ण रूपमा मानिस। अनि यो विषयमा अध्ययन गर्ने विषय भनौँ, शीर्षक अथवा भनौँ, यसलाई चाहिँ यो हाइपोस्टेटिक युनियन भनेर भन्छ। उहाँ पूर्ण रूपमा परमेश्वर एक व्यक्ति, पूर्ण रूपमा मानिस उही व्यक्ति। अब यो महान रहस्यको कुरा बुझ्न गाह्रो कुरा कसरी हो? त्यस कारणले परमेश्वरको आत्माको प्रकाश हामीलाई जरुरी छ यति ठुलो महान रहस्यलाई बुझ्नको लागि र प्रचार गर्नको लागि। अब उहाँले मानिसको रूप लिएर संसारमा आउनको लागि आफ्नो स्वर्गीय स्थानमा भएको उहाँले उपभोग गरिराख्नु भएको भनौँ, हाम्रो मानवीय भाषाले बुझ्न सजिलो तरिकाले भन्ने हो भने अधिकारलाई उहाँले त्याग्नुभयो, होइन? यसलाई चाहिँ अलिकति होसियार भएर बुझ्नु पर्ला है। उहाँले उहाँको अधिकारलाई, किनभने उहाँ मानिसको रूपमा आउनुभयो नि त, त्यसकारण मानिस, परमेश्वर मानिस हुनु भनेकै मानिसको रूपमा सीमित हुनु हो नि त। व्यक्तिको, मानवीय एक व्यक्तिको रूपमा सीमित हुनु पनि हो। यस अर्थमा उहाँले स्वर्गीय अधिकारलाई पनि त्याग्नु भएको कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अधिकारको कुरा, शक्तिको कुरा, सुविधाका कुराहरू हुन सक्छ, आदि इत्यादिका कुराहरू। एकातिर यस्तो कुरा छ भने अर्को कुरा हामी तपाईँले बुझ्नुपर्ने यो इन्कार्नेसनको सम्बन्धमा, परमेश्वरले मानिसको रूप लिनुभयो भन्ने सम्बन्धमा कुरा गर्दाखेरि दोस्रो कुरा हामीले के बुझ्नुपर्ने हुनसक्छ, यो यसपालिको क्रिसमसलाई अत्यन्तै प्रभुको महिमा हुने किसिमले उत्सव मनाउनको लागि चाहिँ हामीले बुझ्नुपर्ने कुरा, प्रभु येशूले मानिसको रूप लिएर संसारमा आउनु भन्नुको अर्थ उहाँको नम्रताको प्रतिबिम्ब हो, प्रमाण हो। अनि नम्रता मात्रै होइन, प्रभु येशू मानिसको रूपमा संसारमा आउनुको अर्थ उहाँ बलिदानको रूपमा पनि आउनुभएको हो। नम्रता भयो, बलिदान भयो। अर्को कुरा, उहाँ स्वर्ग त्यागेर मानिसको रूपमा संसारमा आउनु पर्नको कारण चाहिँ परमेश्वर र मानिस बीचको ग्यापको बीचमा साँघु थाप्नको लागि पनि हो। यो सन्देशलाई हामीले प्रचार गर्नु पर्यो बडा दिनमा। यो सन्देशलाई हामीले डिक्लेयर गर्नु पर्यो। कोठामा मात्रै होइन, घरभित्र मात्रै होइन, यो सन्देशलाई हामीले प्रचार गर्नुपर्छ। त्यस कारणले पुनर्मिलापको कुरा गर्दै गर्दाखेरि मलाई यो पनि भन्न भित्रैदेखि आइराखेको छ। त्यो चाहिँ के हो भने प्रभु येशूले मण्डलीलाई, जो तपाईँ र हामी हौँ, उहाँले पुनर्मिलापको जिम्मा दिनुभएको छ, मण्डलीलाई जिम्मा लाउनु भएको छ। अनि यो चाहिँ कस्तो खालको जिम्मा भन्नुहुन्छ भने नि, हामीले बहाना बनाउन नमिल्ने जिम्मा, उम्कन नमिल्ने जिम्मा। अनि यो यस्तो खालको जिम्मा हो जो नगरी हुँदैन। अनि यसो भनिराख्दाखेरि हजुरहरू समक्ष मैले यो पनि भन्न आवश्यक हुन्छ, पुनर्मिलापको सन्देशको जिम्मा पाएकाहरूकै बिचमा, अन्यथा नबुझ्नुहोस्, हामीहरूकै बिचमा पुनर्मिलापको सन्देशको भ्यालिडिटीलाई कायम गर्ने हो भने हामीहरूकै बिचमा यस्तो खालको वचनमा आधारित, पवित्र आत्मामा आधारित मिलाप हामीहरूको बिचमा हुनुपर्छ। त्यो जरुरी छ। किन हामीलाई यो पुनर्मिलापको सन्देशको जिम्मा लाउनु भएको छ अनि हामी पुनर्मिलापको सन्देश लिएर बाहिर जानुपर्ने मान्छे हो। र त्यो पुनर्मिलापको सन्देशको भ्यालिडिटी त्यति बेला कायम हुन्छ जति बेला जुन खालका मानिसहरू कहाँ हामी पुनर्मिलापको सन्देश लिएर जान्छौँ, उनीहरूले हामीलाई हेर्दाखेरि यिनीहरू मिलेर बस्ने मान्छे हुन् भन्ने उनीहरूले भन्नुपर्छ। अनि हाम्रो सन्देशको भ्यालिडिटी कायम हुन्छ त्यति बेला। त्यस कारणले गर्दाखेरि हामीले यो नेहेमियाको पुस्तकलाई पढ्यौँ भनेदेखि 4 अध्यायतिर जब एज्रा र नेहेमियाले पर्खालको निर्माण गर्दै थिए, उनीहरूले पर्खालको निर्माण यस प्रकारले गरे नि, कतै पनि कुनै पनि खालको छिद्र, प्वालहरू नरहने, लुप होल्सहरू नरहने किसिमले त्यो पर्खाल बनाएको कुरा हामीलाई थाहा छ। त्यस कारणले हामी विश्वासीहरूको जमातलाई, मण्डलीलाई, क्रिस्चियनहरूलाई बाहिरका मानिसहरूले चियाएर हेर्दाखेरि हामी भित्र यिनीहरू चाहिँ परमेश्वरका मान्छेहरू हुन्, परमेश्वरले चुनेका मान्छेहरू हुन्, यिनीहरूसँग परमेश्वर हुनुहुन्छ, यिनीहरूसँग हामी परमेश्वर देख्छौँ भन्ने कुरा भन्न सक्छन् कि सक्दैनन्? यो कुरा चाहिँ सायद, किनभने पुनर्मिलापको कुरा गर्दैछौँ नि त हामी, होइन? पुनर्मिलापको सन्देशको सन्दर्भमा बडा दिन मनाउने माहौलमा हामीहरू भएको अवस्थामा यो कुरालाई हामीले विचार गर्नु, गम्भीरतापूर्वक विचार गर्नुपर्छ जस्तो लाग्छ। रिफ्लेक्सन, विचार गरौँ, यो आवश्यक छ। त्यस कारणले प्रभु येशूले यो शक्तिशाली वचनको जिम्मा जब हामीलाई लाउनुभयो, तब हामीले विचार गर्नुपर्ने दोस्रो कुरा त्याग। क्रिसमस हामीले त्यतिकै मनाउनु पाएका होइनौँ। हामीले सहजै सजिलै सस्तो तरिकाले उद्धार पाएका होइनौँ, यो हामी सबैलाई थाहा छ। त्यस कारणले क्रिसमसको उत्सव मनाउँदै गर्दाखेरि यो सन्दर्भमा प्रभु येशूले मेरो निम्ति र संसारका सम्पूर्ण भूत, वर्तमान र भविष्यका सम्पूर्ण मानव समुदायलाई उहाँसँग पुनर्मिलाप गराउनको निम्ति उहाँले गर्नुभएको त्यागलाई मण्डलीले बुझ्नु जरुरी छ। तब क्रिसमसको सेलिब्रेसनको गहिराईभित्र पुग्नको लागि हामीलाई यो कुराले पनि मद्दत गर्छ। त्यस कारणले गर्दाखेरि यो कुरा किन आवश्यक छ भन्नुहुन्छ भने नि, सन्देशले परिवर्तन ल्याउँछ, हामीलाई थाहा छ। अनि सन्देशमा शक्ति हुनुपर्छ। अनि त्यो शक्ति चाहिँ त्यति बेला हुन्छ जति बेला पूर्ण रूपमा प्रभु येशू मानव रूप धारण गरेर किन आउनुभयो र उहाँले मानव रूप धारण गरेर संसारमा हाम्रा निम्ति आउनको लागि गर्नुभएको बलिदानको मर्मलाई हामीले बुझेनौँ र त्यतिकै मनायौँ भने मलाई थाहा छैन त्यो कस्तो खालको क्रिसमस हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो सन्देशमा शक्ति हुनुपर्छ, हाम्रो समाचारमा शक्ति हुनुपर्छ, अनि त्यो शक्ति सहितको सन्देश र समाचारले बल्ल रूपान्तरण ल्याउँछ। हो, यसको लागि चाहिँ हामी तपाईँले येशूले मानव रूपमा संसारमा आउनको लागि गर्नुभएको त्यागको सम्बन्धमा हामीले निकै गम्भीरतापूर्वक बुझ्नुपर्छ। मानिस भएर मानिससँग रहनका निम्ति उहाँ आउनुभएको हो। अब यो सुखद सेलिब्रेसनमा दुःखद कुरा गर्नु त्यति औचित्य नहोला, तर हामीले विचार नगरी नहुने एउटा यथार्थ चाहिँ के छ भन्नुहुन्छ भने, मानिससँग रहनको लागि भनेर मानव रूप धारण गरेर आउनुभएको प्रभु येशू हामीहरूको बिचमा हुनुभएको अनुभव हामीले गर्न पर्छ। बल्ल हामीले दिने सन्देशको शक्ति हुन्छ र त्यसले काम गर्छ। यूहन्ना 1:14 हामीलाई थाहा छ, उहाँ मानिसहरूसँग रहनको निम्ति आउनुभएको भन्ने कुरा। अब जसै हामी उहाँको मानव रूप धारण गरेर आउनको लागि गर्नुभएको त्यागको सिमानाको बारेमा जब हामी विचार गर्छौँ नि, उहाँले आफूलाई रित्याउनु भयो भन्ने कुरा हामी मण्डलीमा धेरै सिकाउँछौँ। यसैलाई आधार मानेर पहिलो कुरा हामीले इन्कार्नेसन, अब दोस्रो कुरा चाहिँ यो उहाँले आफूले आफूलाई रित्याउनु भयो भन्ने अध्ययन गर्ने विषयलाई चाहिँ केनोसिस भन्छ। र केनोसिसको सम्बन्धमा हामीले विचार गऱ्यौँ भने फिलिपी 2 अध्यायको 5 देखि 11-12 सम्म नै मुख्य कुरा हो, त्यही नै हो। र उहाँले रित्याउनु भयो। अब रित्याउनु भयो भन्ने कुरालाई मैले आज हजुरहरू समक्ष यो महत्त्व दिएर किन भन्न लागेको भने नि, मण्डलीलाई उहाँले मिलापको सुसमाचारको जिम्मा दिनुभएको कारणले यो मिलापको सन्देश लिएर जानको निम्ति र लानेहरू परमेश्वरको निम्ति यो हदसम्मको त्याग, यो हदसम्मको आफूले आफूलाई सन्देशलाई संसारमा पुर्याउनको निम्ति, रित्याउनको निम्ति हामी कति मन्जुर छौँ, कति तयार छौँ, यो पनि हामीले रिफ्लेक्ट गर्नुपर्छ होला। यो पनि हामीले यसो विचार गर्नुपर्छ होला। अब यो रित्याउनु भनेको के हो त? सरसर्ती म छोटो रूपमा हजुर समक्ष राख्छु। पहिलो कुरा, उहाँ मानिस बन्नु चाहिँ उहाँले आफूले आफूलाई रित्याउनु भयो। किनभने मानव रूप धारण गर्नु पर्दाखेरि, मान्छे भएर जिउनु पर्दाखेरि धेरै कुराको सीमितताको सिमानाभित्र बाध्य भएर जिउनु पर्छ। त्यो चाहिँ मानिस हो। प्रभु येशूले यो रोज्नुभयो, हो कि होइन? प्रभु येशूले यसो हुनलाई रोज्नुभयो। यो कुरालाई, यसको मर्मलाई हामीले बुझ्नु पर्यो बडा दिन मनाउँदै गर्दाखेरि। दोस्रो कुरा, उहाँले पूर्ण रूपमा परमेश्वर पिताले जिम्मा दिनुभएको जो मिसन छ नि, त्यो मिसन चाहिँ पुनर्मिलाप हो। अब यो पुनर्मिलापलाई यथार्थमा कार्यान्वयन गर्नको निम्ति उहाँ क्रुसमा बलिदान हुनुभयो, होइन? क्रुसमा बलिदान हुनुभयो। अनि क्रुसमा बलिदान हुनुभएको कारणले उहाँको पुनरुत्थान पनि भयो, जित भयो। हो, त्यस कारणले गर्दाखेरि हामी तपाईँले बुझ्नुपर्ने कुरा मत्तीको 8, के अरे, माफ गर्नु, मर्कुसको 8 अध्यायमा हामीले पढ्यौँ भने पनि, त्यसै गरी यूहन्नाको 1 अध्यायमा 11 पदमा हामीले पढ्यौँ भने पनि यी सम्पूर्ण कुराहरू त्यहाँ यथार्थ वर्णन गरिएको हामी पाउँछौँ। उहाँले आफूले आफैलाई जाना जानी चाहेरै स्व इच्छाले नै रित्याउनु भयो। त्यस कारणले आज क्रिसमस मनाउँदै गर्दाखेरि हामी तपाईँहरूले बुझ्नुपर्ने, मनन गर्नुपर्ने कुरा पनि यो पुनर्मिलापको सेवालाई यथार्थमा कार्यान्वयन गर्न मण्डलीलाई येशूले जिम्मा लाउनु भएको हुनाले मण्डलीद्वारा यो मण्डलीलाई दिनुभएको मिसनलाई वास्तवमा कार्यान्वयनमा ल्याउनको लागि हामीले यसलाई उच्च प्राथमिकता र महत्त्व दिनको लागि हामी कतिको रित्तिन तयार छौँ? हामी कतिको रित्तिन तयार छौँ? आफैलाई उहाँले रित्तो पार्नुभयो। अनि अर्को कुरा, यो अलिकति थियोलोजिकली सेन्सिटिभ कुरा पनि हो। अनि त्यो चाहिँ के हो भने नि, उहाँले आफ्नो मानिस भएर संसारमा मानिसलाई परमेश्वरसँग मेलमिलापमा ल्याउनको लागि उहाँले आफ्नो कतिपय ईश्वरीय व्यक्तित्वका कुराहरूलाई पनि उहाँले जाना जानी सीमिततामा राख्नुभयो, संसारमा मानिसको रूपमा रहन्जेलसम्मका लागि। यो आफैलाई होच्याउनु भयो भनेको यही हो, केनोसिस भनेको यही हो। हो, त्यस कारणले आज क्रिसमस मनाइराख्दाखेरि उहाँले मण्डलीलाई दिएर जानुभएको आदेशलाई चाहिँ हामीले अवमूल्यन गर्नु भएन। यसलाई अत्यन्तै ठुलो महत्त्व दिएर अगाडि बढाउनुपर्छ। अर्को कुरा हामीले यो सिलसिलामा बुझ्नुपर्ने चाहिँ उहाँ दासको रूपमा नम्र हुनुभयो। पुनर्मिलापको लागि दासको रूपमा नम्र हुनुभयो। यो क्रिसमसको सन्देश हो। यो कता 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 कताबाट के के कुरा आयो भन्ने जस्तो लाग्दो होला कतिलाई, तर यो क्रिसमसको सन्देश हो। परमेश्वर पिताको मिसनलाई आफूद्वारा पुरा गर्न र गराउनको निम्ति उहाँ दासको रूपमा रित्तिनु पनि भयो अनि पूर्ण रूपमा आज्ञाकारी पनि हुनुभयो। छोराको रूपमा, मानवको रूपमा उहाँ परमेश्वर पिताप्रति पूर्ण रूपमा आज्ञाकारी भएर पुनर्मिलापको सेवालाई, परमेश्वर पिताले दिनुभएको मिसनलाई, उहाँले जुन मिसन दिएर पठाइएको थियो, जुन मिसन लिएर उहाँ आउनुभएको थियो पुनर्मिलाप, त्यसलाई कार्यान्वयन गर्नको लागि उहाँ दास हुन पनि तयार हुनुभयो। आज मण्डलीले यो सिक्न पर्छ, बुझ्नुपर्छ र यो पुनर्मिलापको जुन परमेश्वर पिताले येशू प्रभुलाई दिनुभएको मिसन कार्यान्वयन गर्नको निम्ति उहाँले जुन हदसम्मको त्याग गर्नुभयो, आज हामीले त्यो कुरो बुझेर येशूले मण्डलीलाई दिनुभएको मिसनलाई हामीले बिर्सिनु भएन, कमजोर बनाउनु भएन। अर्को कुरा, उहाँ बलिदान हुन समेत तयार हुनु। उहाँ त खासमा बलिदान हुनको निम्ति आउनुभएको हो नि त, मानिसको रूपमा मानिसको लागि बलिदान हुनको निम्ति आउनुभएको हो। क्रिसमसभित्र हामी जहिले पनि सुखको कुरा मात्रै गर्छौँ, यो रमाइलो गर्ने कुरा मात्रै गर्छौँ, तर बलिदानको पाटोलाई त्यति धेरै कुरा गर्दैनौँ। मेरो विचारमा, मेरो व्यक्तिगत बुझाइमा यो अपुरो हुन्छ होला, किनभने उहाँ आउनु त बलिदान हुनको लागि हो नि। मिसन, उहाँको मिसनको क्लाइमेक्स त बलिदान पछिको पुनरुत्थान हो नि। हो, त्यस कारणले गर्दाखेरि येशूले हामीलाई दिनुभएको मिसनलाई, जसलाई हामी महान आज्ञा, महान आदेश जेसुकै भनौँ, पुरा गर्नुको लागि हामी आफैले पनि धेरै कुरामा बलिदान दिएर येशूको मिसनलाई मद्वारा कार्यान्वयन गर्न र हाम्रो मण्डलीद्वारा कार्यान्वयन गर्न र गराउनुको लागि क्रिसमसको सन्देशलाई रिफ्लेक्ट गर्दै म अब उपरान्त अगाडि बढ्छु भन्ने एउटा प्रतिज्ञा गर्दाखेरि नेपालमा तपाईँद्वारा, हाम्रो मण्डलीद्वारा क्रिसमसको यथार्थ सन्देशको अनुभव गर्न पाउँछन्। अन्तमा क्रिसमस प्रभु येशू मानिसको रूपमा संसारमा आउनु, संसारमा परमेश्वरको राज्यको अनुभव गराउनलाई हो। उहाँले सिकाउनु मात्रै भएन, परमेश्वरको राज्यको बारेमा उहाँले सिकाउनु मात्रै भएन, परमेश्वरको राज्यको अनुभव पनि गराउनु भयो। त्यस कारणले क्रिसमस मनाइराख्दाखेरि म पनि विचार गर्छु, हजुरहरूलाई पनि विचार गर्न अनुरोध छ र मण्डलीमा पनि यसो सन्दर्भ मिलाएर हुन्छ भने क्रिसमस परमेश्वरको राज्यको यथार्थ बाइबलीय शिक्षा अनुसारको परमेश्वरको राज्यको अनुभव हामीले के कसरी गर्नुपर्छ र हामीले अनुभव गरेका कुरालाई मात्रै शक्तिशाली रूपमा हामी बाहिर लैजान सक्छौँ नि त, अनि बल्ल त्यो भ्यालिड हुन्छ। हो, त्यस कारणले गर्दाखेरि प्रभु येशूले किन मानव रूप लिएर यो संसारमा आउनुभयो र प्रभु येशू किन रित्तिनुभयो, क्रिसमसको सन्देश हो यो। त्यस कारणले हामीलाई, तपाईँ म एक एकलाई, हाम्रो मण्डलीलाई जुन किसिमको उहाँले आदेश दिनुभएको छ, अनि यो क्रिसमसको सिजनमा मात्रै, यो क्रिसमसको माहौलमा मात्रै होइन, हामीले सदैव यसलाई निरन्तरता दिनुपर्छ। उहाँ किन मानिस भएर आउनुभयो र उहाँ संसारका भूत, वर्तमान र भविष्यका मानिसहरूको उद्धारको निम्ति, परमेश्वर पितासँग पुनर्मिलापमा ल्याउनको निम्ति कुन हदसम्म रित्तिन उहाँ राजी खुसीले तयार हुनुभयो, यी दुईवटा सन्देशलाई बुझेर म त्यसको निम्ति तत्पर हुन्छु, हामी त्यसको निम्ति तत्पर हौँ अनि हाम्रो नेपाली मण्डलीलाई त्यसको निम्ति तत्पर गरौँ। अनि यो देशमा क्रिसमसको यथार्थ अनुभव सारा नेपालीले गर्न पाउनेछन्। परमप्रभु परमेश्वरले हजुरहरू सबैलाई आशिष देऊन्। धन्यवाद।
आज यो क्रिसमसको उपलक्ष्यमा हामीहरू शुभकामना आदान प्रदान गर्नको लागि भनेर एनसिएस, एनसिएफका कतिजना व्यक्तिहरू, साथै सङ्घ संस्थाहरूबाट मण्डली र मण्डली समूहका अगुवाहरू तपाईँहरू यहाँ हुनुहुन्छ, डिनोमिनेसनका लिडरहरू। अनि वास्तवमा भन्यो भने चाहिँ यो समूहले एउटा ठुलो झुन्डलाई प्रतिनिधित्व गरिराखेको छ। हामीहरूका सबै मानिसहरू एकैसाथ आएर गर्नको लागि सायद त्यस्ता ठाउँहरू पनि छैनन्, बाहिर हामीलाई त्यति अनुमति पनि दिँदैनन्। तर पनि जहाँ जहाँ सम्भव हुन्छ हामी सँगै आएर यो खुसियाली मनाउनु। क्रिसमस जब ख्रिस्ट येशू मानव रूप धारण गरेर आउनु भएको त्यो खुसियाली मनाउनको लागि हामीहरू यस प्रकारले भेला हुन पाएका छौँ र यो विशेष बेलामा म सबैजनालाई शुभकामना भन्न चाहन्छु। एनसिएसको तर्फबाट म सबैजनामा यो शुभकामना व्यक्त गर्न चाहन्छु। यो विशेष समयमा अघि हामीले सुनिसक्यौँ, गाउँ ठाउँमा, हाम्रा ठाउँहरूमा विभिन्न प्रकारले सुसमाचारका कार्यक्रमहरू भइराखेका नै छन्। परमेश्वरले गर्नुभएको उद्वेगको काम कसरी, कतिचोटि म आफैलाई पनि अचम्म लाग्छ, सारा जगतमा नअटाउनु हुने परमेश्वर भनेर सुलेमानले भनेका छन्। अनि त्यस्ता परमेश्वर एउटा सानो भ्रूणको रूपमा मानिसमा प्रवेश गरेर संसारमा मुक्तिदाता भएर आउनुभयो। यो कहिले, कहाँ, किन भन्ने कुराहरू त्यो ठुलो कुरा रहेन, तर उहाँ आउनुभएको कुरा चाहिँ ठुलो कुरा रह्यो। उहाँ आउनुभएको पक्कै हो। यदि उहाँ नआउनु भएको भए हामी यहाँ कोही पनि हुने थिएनौँ, हामी कोही पनि यस प्रकारले जम्मा हुने थिएनौँ। उहाँ आउनुभयो, उहाँ जुन मिसनको लागि आउनुभयो अघि हामीले सुनिसक्यौँ। उहाँले आफैलाई होच्याउनुभयो, उहाँ रित्याउनुभयो, मर्नुभयो, बौरी उठ्नुभयो, स्वर्ग चढी जानुभयो र फेरि लिन आउने उहाँले प्रतिज्ञा गर्नुभएको छ। उनै परमेश्वरको नाउँमा, उनै परमेश्वर आउनुभएको विशेष यो खुसियालीमा हामीहरू एकसाथ भेला भएका छौँ, एका अर्कोलाई शुभकामना व्यक्त गर्नलाई। यो आनन्दको समय, यो आनन्दको समय हामी एकैसाथ एउटा उत्सव मनाउनको लागि हामीहरू भेला भएका छौँ। साँच्चै नै यो उत्सव मनाउने बेला हो, एकले अर्कोलाई शुभकामना दिने बेला हो। यो कुरा त हामी मानिसले सुरु गरेका पनि होइनौँ, स्वर्गदूतहरू आफैले सुरु गरेका हुन्। क्यारोलको कुरा मानिसले सुरु गरेका होइनन्, क्यारोलको कुरा पनि परमेश्वरका परमेश्वरले सृष्टि गर्नुभएको, उहाँले पठाउनु भएका स्वर्गदूतहरूले नै सुरु गरेका हुन्। अनि यो शुभकामना दिने काम यहाँबाट लिएर सायद हामीहरूको घर घरमा, माफ गर्नुहोस्, मण्डली मण्डलीमा, घर घरमा, घरेलु सङ्गतिहरूमा अनि विभिन्न समूहमा भइ नै रहन्छ। अनि हामी पनि यस प्रकारले भेला हुन सक्यौँ, जतिजना आउन सक्यौँ, परमेश्वरलाई धन्यवाद भएको होस्। हामी निरन्तर निरन्तर एका अर्कोमा शुभकामना व्यक्त गर्दै रहौँ। फेरि पनि एकचोटि अन्तमा सबैजनालाई एनसिएसको तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
अनि एनसिएसका सम्पूर्ण पदाधिकारीज्यूहरू, मैले यहाँ कति राजनीतिक दलका नेताज्यूहरूलाई पनि देखिरहेको छु। यहाँहरू सबैलाई पनि आजको यस कार्यक्रममा स्वागत छ। हामीले वर्षेनी नेपाल राष्ट्रिय मण्डली सङ्गति र नेपाल क्रिस्चियन समाज मिलेर यस प्रकारको कार्यक्रम गर्ने गर्छौँ। हामीले धेरै कार्यक्रमहरू गऱ्यौँ, धेरै पटक हामीले भोजहरू पनि खुवायौँ। कतिपटक चाहिँ यस्तो भयो, अब फुत्त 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 निस्किँदै जाँदाखेरि त्यो भ्यागुताको धार नै बनाउन गाह्रो भयो जस्तै। अनि अन्तमा चाहिँ त्यो हामीले खाना के गर्ने भनेर अनि कुनै कुनै यो चिल्ड्रेन होमलाई बोलाएर बाल्टिनको बाल्टिन बाँडेको दिनहरू पनि थिए। तर पनि हामी अहिलेसम्म छौँ यहाँ। धेरै व्यक्तिहरू तल गइरहनु भएको छ, तर पनि परमेश्वरलाई हामी धन्यवाद दिन चाहन्छौँ र हामीले संयुक्त रूपमा यसरी क्रिसमस कार्यक्रम मनाइरहेका छौँ। वास्तवमा अघि हाम्रो वक्ताज्यूले भन्नुभयो, एकदमै राम्रो वचन, एकदमै म आफैलाई पनि आशिष मिल्यो आजको वचन। हामीले धेरै पटक बाइबलमा पनि पढ्छौँ, अनि नासरतबाट नि कुनै असल कुरा आउँछ र भने जस्तै भक्तपुरलाई हामीले नासरत बनाएका छौँ धेरै पटक, होइन? अनि त्यो सञ्चालन गर्ने कुरामा होस्, वचन दिने कुरामा होस्, हरेक कुरामा भक्तपुर अलिकति ओझेलमै पर्छ। तर आज भक्तपुर कम छैन है, नासरत है अगमवक्ता आउँछ भने जस्तै त्यहाँ एकदम राम्रो वचन दिनुभएको छ। एकदम आशिषमय वचनको लागि हाम्रो विशेष गरिकन पास्टर चन्द्र श्रेष्ठ गुरुबालाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसपालि हामीले उहाँलाई वक्ता बनाउने भन्ने कुराकानी गरेका थियौँ अनि राम्रो वचन आएको छ। अनि त्यो मिलापको कुराकानी गर्दै हुनुहुन्थ्यो उहाँले। धेरै पटक मैले अस्ति नै पनि भने, अस्ति एनसिएसको कार्यक्रममा पनि भने, हामीले धेरै यो कार्यक्रमलाई मात्रै जोड दिइरहेका छौँ अनि हामीले व्यक्तिलाई जोड दिनुपर्ने थियो। अनि यो रिलेसन भन्ने कुरालाई हामीले अलिकति, हामीले सम्बन्ध भन्ने कुरालाई चाहिँ अलिकति बढी जोड दिनुपर्ने थियो। आज धेरै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, नेपालमा सुसमाचार सुनाउने, मण्डली स्थापना गर्ने, धेरै तालिमहरू दिने, धेरै व्यक्तिहरूलाई प्रभुमा निर्माण गर्ने व्यक्तिहरू हुनुहुन्छ। अनि उहाँहरूलाई कतै हामीले बिर्सेको हौँ कि उनीहरूलाई प्रभुमा डोराउनु पर्ने थियो, अगुवाई गर्नुपर्ने थियो। अनि उनीहरूलाई के कस्तो अवस्थामा छन्, उनीहरू कहाँ छन्, लुकेर बसेका छन्, अनि उनीहरूलाई पनि हामीले हेर्नुपर्ने थियो, हेरचाह गर्नुपर्ने थियो, माया गर्नुपर्ने थियो भन्ने कुरा मैले त्यहाँनिर पनि भनेको थिएँ। त्यस कारणले गर्दाखेरि आउँदा दिनहरूमा अझै हामी मिलेर, चाहे नेपाल राष्ट्रिय मण्डली सङ्गति होस्, चाहे एनसिएस होस्, चाहे मण्डली महासङ्घ होस्, चाहे महासङ्घ होस्, अरू जे जे सङ्घहरू यहाँनिर छन्, चाहे पास्टरका विभिन्न सङ्गतिहरू छन्, हामी कोही पनि अनि ठुलो नबनिकन, अनि हामी यस्तो हो उस्तो हो नबनिकन मिलेर सँगसँगै अनि ख्रीष्टको साँची बाँड्ने काम गर्नु पायो भने अनि नेपालमा अझ धेरै अचम्म अचम्मका कामहरू हुनेछन्। हामीलाई थाहा छ सरकारले हामीलाई धेरैपटक मान्यतै दिएको छैन। मैले टेलिभिजन हेरिरहन्छु, अरू चाडहरू आउँदाखेरि यति धेरै विज्ञापनहरू, यति धेरै कुराहरू त्यहाँ आइरहेछन्, यति धेरै बहसहरू भइरहेका छन्। अनि हाम्रो क्रिसमस आइरहेको छ, अनि विभिन्न ठाउँहरूमा हामीले क्यारल गाउने कुराहरू गरिरहेका छौँ, अनि विभिन्न कार्यक्रमहरू पनि भइरहेका छन्, एउटा पनि समाचार आएको छैन। अनि एकजना व्यक्तिले हिजो मात्रै त्यहाँ हाम्रो जुन क्रिसमसको क्यारल कहाँ कुन ठाउँमा विश्राम चर्चमा हो कि कहाँ गाएको कुरालाई चाहिँ कान्तिपुरले छाप्यो भनेर एकदमै हाइलाइट गर्नुभएको थियो, एकजनाले सेयर गर्नुभएको थियो। अनि यस्तो प्रकारको हामी अवस्थामा छौँ। यो किन यस्तो भइरहेको छ भन्दाखेरि चाहिँ हामी मिलिरहेको अवस्था छैन है। आफ्नो आफ्नै मिनिस्ट्री छन्, आफ्नो आफ्नै मण्डली छन्, आफ्नो आफ्नै सङ्गठनहरू पनि होलान्, आफ्नो आफ्नै पार्टीहरू पनि होलान्, त्यो आफ्नै ठाउँमा छ। तर हामी हाम्रो राष्ट्रिय इस्युहरूमा, राष्ट्रिय मुद्दाहरूमा, हाम्रा कतिवटा कुराहरूमा हामी सँगै भएनौँ भने अझ योभन्दा पनि अझ दयनीय अवस्थाहरू हुन्छ। हाम्रो नानीहरूको एक्जामहरू हुन्छ क्रिसमसको दिनमा, अनि छुट्टीको कटौती हुन्छ क्रिसमसको दिनमा। हामीले क्रिसमसको लागि कार्यक्रम गर्ने भनेर ठाउँहरू पाउँदैनौँ, हाम्रा मण्डलीहरू दर्ता छैनन्। अनि हामीले जुन प्रकारले मान्यता पाउनुपर्ने हो सरकारबाट, देशबाट, त्यो प्रकारको मान्यता पनि पाइरहेको किन भन्दाखेरि हाम्रो आफ्नै कारणले हामी मिलिरहेका छैनौँ। त्यस कारणले क्रिसमस जब हामी मनाउँछौँ, जब मिलापको कुराकानी गर्छौँ, अघि वचनमा पनि हामीले सुन्यौँ। अनि त्यसले गर्दाखेरि हामी मिल्न सक्यौँ भने, हामी एउटै आवाज बन्न सक्यौँ भने अनि यो क्रिसमस मनाएको पनि सार्थक हुन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि हाम्रो राष्ट्रिय मण्डली सङ्गतिको तर्फबाट, सम्पूर्ण कार्यकारी समितिको तर्फबाट अनि सम्पूर्ण देशवासीलाई र यहाँ उपस्थित सम्पूर्ण पास्टर अगुवाज्यूहरूलाई पनि म शुभकामना दिन चाहन्छु। ख्रीष्ट जन्मोत्सवको 2024को शुभकामना, साथसाथै नयाँ वर्ष 2025को पनि शुभकामना म व्यक्त गर्न चाहन्छु। र हाम्रो मण्डली सङ्गति एकदमै दिनदिनै एक प्रकारले प्रभुको काममा अगाडि बढिरहेको कुरा यहाँहरूलाई थाहा छ। हामीले धेरै मण्डलीहरू उद्घाटनहरू गर्दैछौँ, बनाउने कुराहरूमा सहायता पनि गर्दैछौँ। त्यस कुराले गर्दाखेरि हाम्रो अध्यक्षज्यू यहाँ आउन पाउनु भएन, अनि उहाँले पनि शुभकामना पठाउनु भएको छ। अनि अन्य कार्यकारी समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूले पनि अनि शुभकामना पठाउनु भएको छ। त्यो कुरालाई यहाँहरूले स्वीकार गर्नुहोला। र अन्तमा केही पङ्क्तिहरू यहाँबाट भनेर म बिदा हुन चाहन्छु। हामी यो बडा दिनको एकदमै पूर्व सन्ध्यामा छौँ अनि जताततै क्यारल गाइरहेको कुराहरू पनि हामीले फेसबुकहरूमा, सोसियल मिडियामा देखिरहेका छौँ। अनि यो बेला कस्तो हो त भन्ने बारेमा थोरै कुरा, केही पङ्क्ति भनेर म बिदा हुन चाहन्छु। आयो बडा दिन, आयो आयो बडा दिन सबै रमाउने, आयो आयो बडा दिन सबै रमाउने, ख्रीष्टको जन्म दिनैमा हर्ष मनाउने। आयो आयो बडा दिन सबै रमाउने, ख्रीष्टको जन्म दिनैमा हर्ष मनाउने। यही हो बेला मिलेर क्यारल गाउने, यही हो बेला मिलेर क्यारल गाउने, मुक्तिदाता येशूको खबर सुनाउने, मुक्तिदाता येशूको खबर सुनाउने। राखेर मनमा हाम्रो प्रेमको भावना, राखेर मनमा हाम्रो प्रेमको भावना, हृदयमा येशू जन्मन गरौँ प्रार्थना। राखेर मनमा हाम्रो प्रेमको भावना, हृदयमा येशू जन्मन गरौँ प्रार्थना। जन्मदिन मनाऔँ अब प्रभु उनैको, जन्मदिन मनाऔँ अब प्रभु उनैको, शुभकामना सबैलाई बडा दिनको, शुभकामना सबैलाई बडा दिनको। हस्, जय मसीह, धन्यवाद।
प्रभुमा आदरणीय अगुवाजन, दाजुभाइ, दिदीबहिनी, आज हामी प्रभु येशूको जन्म उत्सवको खुसियाली मनाउन यहाँ भेला भएका छौँ, एनसिएफ र एनसिएसको संयुक्त आयोजनामा। र यो म चाहिँ युएमएनबाट धनजीको प्रतिनिधि भएर आएको छु। मेरो डाइरेक्टर अहिले बझाङमा हुनुहुन्छ अनि उहाँले यहाँहरूलाई आफ्नो शुभकामना पनि पठाउनु भएको छ। यसै सिलसिलामा म बाइबलबाट आइसाया 9को 6बाट पढेर यहाँलाई सुनाउन चाहन्छु। किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। यो वचनले येशू ख्रीष्टको आगमनको भविष्यवाणीको बारेमा बोलेको छ। एउटा स्पेसल बालकको बारेमा छ, जसले हामीलाई आशा, मुक्ति दिनुभएको छ, जो परमेश्वरको वरदान हुनुहुन्छ। अघि हामीले वचनमा पनि हाम्रो आदरणीय पास्टर चन्द्र गुरुबाट सुनेका छौँ। उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँले आफ्नो जनलाई प्रेम र वास्ता गर्नुहुन्छ। उहाँ शान्तिको राजकुमार हुनुहुन्छ। येशूको जन्मले हामीलाई आशा, आनन्द, प्रेम र शान्तिको फेरि स्मरण गराउँदछ। त्यसैले यो खुसियालीको समयमा म यो शुभकामना दिन चाहन्छु कि हामी परमेश्वरको प्रेम, लभ, जोय, पिस, होप अरूमा देखाउन सकौँ। हामीहरू अझ विश्वासमा दृढ भई एकले अर्कालाई प्रेम साथ सेवा गर्न सकौँ। अन्धकारमा परमेश्वरको ज्योति लान सकौँ। परमेश्वरको आशिष सबैमा सधैँ रहोस्। उहाँको शान्तिले हाम्रो हृदय भरिपूर्ण भएको होस्। अनि अघि भर्खरै वचनबाट तीनटा रिफ्लेक्सन म अङ्ग्रेजीमा यहाँ शुभकामना दिन चाहन्छु, मैले रिफ्लेक्ट गरेको। May we reconcile with God. May we reconcile with each other. May we empty ourselves to God's service. May we serve God in His guidance, obedience and humility. यही शुभकामना आज तपाईँहरूको बिचमा हामी सबैलाई राख्न चाहन्छु। Merry Christmas and Happy New Year.
Yes हलमा उपस्थित सम्पूर्ण विश्वासी जनहरू, पत्रकार साथीहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाल बाइबल सोसाइटीको तर्फबाट न्यानो अभिवादन, ख्रीष्ट अभिवादन, जय मसीह। मैले देख्दैछु यहाँनिर नेपाल बाइबल सोसाइटीका बोर्डबाट कतिजना व्यक्तित्वहरू हुनुहुन्छ, साधारण सदस्यज्यूहरू पनि हुनुहुन्छ, बाइबल रिभिजन टिममा रहेर काम गर्नुहुने हाम्रो पास्टर अगुवा जनहरू पनि हुनुहुन्छ। यहाँहरू सबैको प्रतिनिधित्व गर्दै अझ खास गरी मलाई यो भन्न मनपर्छ, नेपाल बाइबल सोसाइटी यहाँ उपस्थित सबैजनाको हाम्रो आफ्नै बाइबल सोसाइटी हो। त्यस कारणले गर्दाखेरि यहाँहरू सबैको तर्फबाट सायद त्यसो भन्दा अप्ठ्यारो नहोला, जस बाइबल सोसाइटीको तर्फबाट यो शुभकामना मन्तव्य राख्नको लागि यहाँ आएको छु। एनसिएस र एनसिएफएन जसले यो संयुक्त पहल गरिकन यो संयुक्त कार्यक्रम चाहिँ आयोजना गर्नुभएको छ, यसले हामीलाई एकताको सन्देश दिएको छ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। मुक्तिदाताको जन्मको विषयमा कुरा गर्दै गर्दाखेरि हामीलाई हरेक क्रिसमसमा हरेक वर्ष स्मरण गराउने, याद दिलाउने केही कुराहरू, हामी मुक्ति पाएका, उद्धार पाएका मानिसहरू हौँ। हामीले मुक्ति पाइसकेका छौँ, किनभने मुक्तिदाता जन्मिसक्नु भएको छ। उहाँबाट हामीलाई शान्ति दिनुभएको छ। हामीमा शान्ति छ, हामीमा प्रेम छ, हामी प्रेम सद्भाव बाँड्दैछौँ। परमेश्वरको प्रेम पाएका र हामी परमेश्वरको प्रेम बाँड्ने मानिसहरू हौँ। हामी एकतामा छौँ, किनभने उहाँले हामीलाई एक गराउनु भएको छ। यसो भन्दै गर्दाखेरि कतिचोटि सामाजिक सञ्जालहरूमा आउने विभिन्न केही कुराहरूले हामीलाई हाम्रो एकता, हाम्रो शान्ति कता छ त भन्ने जस्तो पनि देखाउँदछ। हामी भर्खरै यसरी हुर्कँदै गरेको पछिल्लो पुस्ताहरूलाई कलिलै उमेरमा एउटा चाहिँ यो चिन्तन, यो जिम्मेवारी अझै गहकिलो भएर थपिएको हो कि जस्तो पनि लाग्छ। तर उत्साह पनि मिल्छ यसरी संयुक्त रूपमा कार्यक्रमहरू हुँदै गर्दाखेरि हामी एक छौँ, हामी एकतामा छौँ, यसले एकताको सन्देश अझै दिएको छ भन्ने लाग्छ। र म दुवै संस्था, विशेष गरी संस्थाका दुवै अध्यक्ष, सम्पूर्ण पदाधिकारीज्यूहरू, जसले नेपाल बाइबल सोसाइटीलाई पनि यो संयुक्त कार्यक्रममा एउटा सम्झेर निमन्त्रणा दिइकन यसरी एकता, ऐक्यबद्धता जनाउनुको लागि यो निमन्त्रणा दिनुभयो, यहाँहरूलाई हामी धेरै धेरै धन्यवाद पनि भन्दछौँ। यो बाइबल सोसाइटीले दिएको, बाइबल सोसाइटीको तर्फबाट केही धन्यवादका शब्द भए सँगसँगै मैले जानकारीको रूपमा केही यहाँ राख्न पनि चाहन्छु। यहाँहरूको हात हातमा क्यालेन्डर पनि आएको छ होला, पकेट क्यालेन्डर, वाल क्यालेन्डर, जसलाई हामी स्क्रिप्चर क्यालेन्डर भन्छौँ। त्यहाँ गते मिति मात्रै नभइकन प्रत्येक दिनमा चाहिँ बाइबलको भर्स पनि राखिएको छ। अनि त्यो स्क्रिप्चर क्यालेन्डर सँगसँगै हामीले बाइबल सोसाइटीले गएको वर्षभरिमा के कस्ता गतिविधिहरू गर्यो, के कसरी सेवाहरू पुर्याउन सक्यो भन्ने कुरा पनि त्यहाँनिर एनबिएस बुलेटिनको रूपमा यो पहिलो प्रयास हो, पहिलो अङ्कको रूपमा हामीले यो वर्ष ल्याएका छौँ। यहाँहरूको हातमा छ, यदि छैन भने बाहिर सम्पर्क गर्नु सक्नुहुन्छ। सो बाइबल सोसाइटीले के गर्दैछ भन्ने विषयमा त्यसले केही झल्को चाहिँ दिँदछ। र खास गरी म यहाँनिर राख्न चाहेको कुरा चाहिँ यो क्रिसमसको सन्दर्भमा नेपाल बाइबल सोसाइटीले हरेक वर्ष र यो वर्ष पनि यहाँहरूलाई शुभकामना सँगसँगै एउटा उपहारको रूपमा, सानो छ तर उपहारको रूपमा चाहिँ जुन यो स्क्रिप्चर क्यालेन्डर, पकेट क्यालेन्डर चाहिँ लिएर आएको छ, दिएको छ। झन्डै झन्डै 8000 प्रति छापेका थियौँ। हाम्रो तथ्याङ्कमा जुन हामीले पाएका छौँ, नेपालभरि 7000 जति मण्डलीहरू छन् भन्दै गर्दाखेरि अनि त्यो छापेका थियौँ। र यो वर्ष हामीले डिस्प्याच गर्दै गर्दाखेरि यो बागमती प्रदेश बाहेकका अन्य प्रदेशहरूबाट तथ्याङ्क आउँदै गर्दाखेरि 7634वटा मण्डलीहरूबाट अनुरोध आएर हामीले डिस्प्याच गरिसकेका छौँ, जसमा बागमती प्रदेश छुट्टै बाँकी नै छ।
सो अलि नपुग्ला कि भनेर फेरि 2000 प्रति छाप्दै अनि हामीले चाहिँ अहिले यो वितरण गर्दैछौँ। सायद उपत्यकाका केही मण्डलीहरूमा, केही भन्दिनँ मैले, अधिकांश मण्डलीहरूमा यो हात परिसकेको छैन। हामी अबको 1-2 हप्ताभित्र यो चाहिँ वितरण पनि गर्दैछौँ। यो जानकारी मैले यस अर्थमा राख्दैछु कि हामीले अन्य जिल्लाहरूमा त त्यहाँको जिल्ला इसाई समाज, विभिन्न समाजहरू मार्फत हामीलाई वितरण गर्न सहज भयो र रिङ रोड बाहिर जुन हाम्रो चाहिँ स्थानीय तहहरू छ, नगरपालिकाहरू छ, त्यहाँनिर भएको नगर इसाई समाजहरू मार्फत पनि हामीलाई सहज भयो। तर उपत्यकाभित्रको यो रिङ रोडभित्रको जुन महानगरपालिकाको हरूको हकमा छ, अलिकति वितरणमा गाह्रो भएको छ, हैन। कतिजना पास्टर अगुवाज्यूहरूले अघि भर्खर पनि भेट्दै गर्दाखेरि भन्नुभएको थियो, त्यो कतिजनाले गत वर्ष पाउन सक्नु भएन, हैन, त्यो कुराहरू छ। सो मेरो अनुरोध यहाँहरूलाई, हामी नजिकै पनि छौँ, बाइबल सोसाइटी यहीँ छ। सो यदि हामीले डिस्प्याच गर्दै गर्दाखेरि, वितरण गर्दै गर्दाखेरि कुनै मण्डलीमा पुगेको छैन भने यहाँहरूले चाहिँ बाइबल सोसाइटीमा सम्पर्क गरेर आफ्नो प्रति सुरक्षित राख्न सक्नुहुन्छ। हामीले हरेक मण्डलीको लागि एक एक प्रति पुग्ने गरी चाहिँ त्यो छापेका छौँ, राखेका छौँ। र सँगसँगै अब मण्डलीमा धेरै अगुवाहरू हुनुहुन्छ, विश्वासीहरू हुनुहुन्छ, जसलाई खाँचो पनि हुनसक्छ, माग पनि हुनसक्छ। त्यो आएको सन्दर्भमा यहाँहरूले थप माग पनि गर्न सक्नुहुन्छ। लागत मूल्यमा हामीले त्यो दिइ पनि राखेका छौँ। अर्को कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, समय थोरै लिएको छु, माफ गर्नुहोस्। यो क्रिसमसको सन्दर्भमा हामीले अर्को एउटा उपहार पनि दिन चाहेका थियौँ नेपाल बाइबल सोसाइटीले। त्यो चाहिँ हाम्रो जुन एनएनआरबी बाइबल अहिले हाम्रो हातमा छ, यसलाई चाहिँ संशोधनको कार्य 2008देखि सुरु गरिएको थियो र म चाहिँ झन्डै 2 वर्ष भयो बाइबल सोसाइटीमा। अनि हामी त्यस पश्चात यहाँ हाम्रो सङ्गम दाई पनि हुनुहुन्छ, कतिजना पास्टर अगुवाहरू मैले यहाँनिर देखिरहनु भएको छ। हामीले कोर टिम, बिगर टिम बनाएर चाहिँ रिभिजनको काम लाई द्रुत गतिमा चाहिँ अगाडि बढाइराखेका थियौँ। र हाम्रो चाहना चाहिँ यो क्रिसमस अगावै हामीले चाहिँ नेपाली स्ट्यान्डर्ड भर्जन, यो नयाँ संशोधित बाइबल चाहिँ यसरी आजको यो समयहरूमा चाहिँ वितरण गर्न सक्छौँ या चाहिँ उपलब्ध गराउन सक्छौँ कि भन्ने हाम्रो कोसिस थियो। यो क्रिसमसको उपहार यतिखेर चाहिँ ल्याउन सकेनौँ, तर प्रार्थना गरिदिनु होला। यहाँ हामीले चाहिँ छिटोभन्दा छिटो नै यो बाइबललाई चाहिँ ल्याउँदैछौँ। यो दुईवटा जानकारीहरू यहाँनिर राख्न चाहेँ र अन्तमा फेरि पनि दुवै संस्थाहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नेपाल बाइबल सोसाइटीले सम्झिकन यहाँनिर चाहिँ निमन्त्रणा दिनुभयो र सम्पूर्ण यहाँ उपस्थित अगुवाजनहरू, विश्वासीजनहरू, नेपालका प्रत्येक मण्डली विश्वासीजनहरू सबैलाई चाहिँ नेपाल बाइबल सोसाइटीको तर्फबाट यो क्रिसमस 2081 र नयाँ वर्ष 2025 को हार्दिक शुभकामना व्यक्त गर्दछु। हस्, धन्यवाद। जय मसीह।
लगभग हाम्रो कार्यक्रम अब सकिनै लागेको छ। अन्तिममा धन्यवाद र अन्तिम प्रार्थना छ। त्योभन्दा अगाडि चाहिँ विशेष गरेर म नेपाल क्रिस्चियन समाजको कार्य समितिलाई धन्यवाद दिन्छु। मेरो संयोजकत्वमा 5 जनाको टिम बनाइदिनु भएको थियो। यो अकस्मात अस्तिको हप्ता मात्रै भएको अगाडि मात्रै हाम्रो पास्टर सिमन पाठक, हाम्रो पास्टर धनराज घिमिरे, अनि पास्टर सङ्गम केसी, म अनि हाम्रो पास्टर आरपी देवकोटा, हामीहरू थियौँ र अनि विशेष यो टिमलाई नै धन्यवाद छ। साथै हाम्रो अफिसको जति पनि स्टाफहरू हुनुहुन्छ उहाँहरूलाई धन्यवाद। सबै भाइ बहिनीहरूलाई मेरो तर्फबाट चाहिँ धन्यवादको कार्यक्रम अर्कै छ, तर मैले आफ्नो तर्फबाट मात्रै। अनि विशेष धन्यवाद दिन्छु हाम्रो विगतको अनुभवलाई लिएर हाम्रो पास्टर सेरेसी, उहाँले पनि सल्लाहहरू दिनुभयो, अनि हाम्रो पास्टर डिलीराम, उहाँहरूको सल्लाह, सबैको लागि धन्यवाद दिँदै। अनि त्यसपछि अर्को चाहिँ अब यो अहिले सबैतिर व्यस्तता छ, तर पनि यो बागमती प्रदेश क्रिस्चियन समाजको जिम्मेवारी पनि मलाई दिएको कारणले गर्दाखेरि हामी संयुक्त इसाई गोठालो सङ्गति र बागमती प्रदेश क्रिस्चियन समाजले आउने शनिबार दिउँसो चाबेल साइड, काठमाडौँ साइडमा, यो चाहिँ ललितपुर साइड पऱ्यो, काठमाडौँ साइडमा पनि यस्तै प्रकारको राखेको छ, तर योभन्दा अलिक बृहत हुन्छ त्यहाँ चाहिँ। अब हामी यहाँ चाहिँ प्रतिनिधिमूलक रूपमा मेन अगुवाहरू छौँ। अपेक्षाकृत रूपमा हामीले 150 को थियो, लगभग हामी त्यति नै पुगेका छौँ। जस प्रभुलाई धन्यवाद। हल यसो हेर्दाखेरि भरि नै देखिन्छ, एउटा परमेश्वरको संसदमा होइन हामी मजाले बसिरहेका छौँ। त्यसैले त्यहाँनिर पनि यदि सम्भव भएसम्म अब अहिलेको जमाना डिजिटल जमाना भएकोले इन्भिटेसनको के भन्छ जेनरल खालको इन्भिटेसन आउँछ, सम्भव भएसम्म मिलेसम्म आउनु होला। यसो हेलो हाई दाजुभाइ दिदीबहिनीहरू होइन, समाज सजिलो नै हुँदो रहेछ। प्रभुलाई धन्यवाद। अनि विशेष म आफ्नो तर्फबाट यो दुइटै समाजभन्दा बाहिर पनि मेरो एक्सेसले आउनु भएको हाम्रो डाक्टर केबी रोकाए दाजुलाई पनि धेरै धन्यवाद, आउनु भएको छ, मजाले पछाडि बस्नु भएको छ, सुन्नु भएको छ। त्यसै गरी हाम्रो आमूल परिवर्तन पार्टीका अध्यक्ष दलमर्दन कामी पनि आउनु भएको छ, तपाईँलाई पनि मेरो तर्फबाट धन्यवाद, तपाईँले यो दुइटै समाजभन्दा बाहिर पनि आउनुभयो। त्यसै गरी हाम्रो महिलाहरूको पास्टर समूह छ, अष्टमाया लामा, उहाँको समूह सबैलाई पनि धन्यवाद, कमसेकम निमन्त्रणलाई सम्मान गरेर आउनु भएको छ। हामीले सबैलाई यहाँ बोल्न दिन सकेनौँ, यो हाम्रो यस्तै खालको संस्कार पनि छ। तर जे होस्, हामी यत्तिको धेरैजना एउटा उपत्यकाको मात्रै प्रतिनिधिमूलक रूपमा यहाँनिर यसरी हुन पाउनु आफैमा गर्वको कुरा हो। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस् भन्दै म आफ्नो तर्फ यहीँ राख्छु र पुनः एकपटक सबैलाई मेरो तर्फबाट पनि एउटा संयोजकको जिम्मेवारी दिनुभयो र जति सकियो छोटो समयमा यो सबै हुन सक्यो, प्रभुलाई धन्यवाद र विशेष यो चर्चलाई पनि मेरो तर्फबाट पनि धन्यवाद भन्दै म आफ्नो भनाइ यहीँ राख्छु र सङ्गमजीलाई दिन चाहन्छु। धन्यवाद, जय मसीह।
हाम्रो संयोजकज्यूले धेरैजसो धन्यवाद ज्ञापन त गरिसक्नुभयो र पनि सहज बनाइदिनु भयो। म धेरै यहाँ रहँदिनँ। आज नेपाल क्रिस्चियन सोसाइटी र एनसिएफएनको यो जोइन्ट प्री क्रिसमस शुभकामना आदान प्रदान कार्यक्रममा हामीहरू यहाँनिर छौँ र क्रिसमसको शुभकामना दिनको लागि, एकअर्कालाई आशिष दिनको लागि पनि हामीहरू यहाँनिर छौँ। अघि हामीले सल्लाह गर्दै थियौँ अनि मलाई के विचार आयो भन्दाखेरि हामी एकैछिन हामी खडा हुन्छौँ, खडा भएर नि हामी सबैजना यहाँनिर हामी क्रिसमसको शुभकामना दिनको लागि आएका छौँ, तर हामी कोही पनि बाहिर चाहिँ जाने छैनौँ। एकअर्कालाई हामी आशिष बोलौँ न, एकअर्कालाई हामी छेउको साथीहरूलाई दायाँ बायाँ अगाडि पछाडिको लागि शुभकामना पनि भनौँ, हात मिलाउन सम्भव भएमा हात मिलाउँ अनि शुभकामना भनौँ, आशिष बोलौँ न, आशिष बोलौँ, एकअर्काको लागि आशिष बोलौँ। शुभकामना, शुभकामना हजुर, शुभकामना।
कार्लो दाजुको चर्चको नाम चाहिँ के हो?
Elim church.
Elim, Elim.
Elim. एकअर्कालाई हामी आशिष बोल्छौँ। बोल्दा बोल्दै पनि हाम्रो समयले धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज हामीलाई मुक्तिदाताको रूपमा येशू ख्रीष्ट जन्मनु भएको यो सुसमाचार हामीलाई दिनुहुने परमेश्वर पिता र परमेश्वर पुत्र येशू ख्रीष्ट र पवित्र आत्मा परमेश्वर त्रिएक परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद दिउँ न। उहाँको अनुग्रहमा, उहाँको प्रेमकै कारणले आज हामीहरू यहाँनिर छौँ। र त्यसै गरी हामी हाम्रो निमन्त्रणालाई यो एनसिएस र एनसिएफको संयुक्त रूपमा गरिएको यस कार्यक्रमलाई सहर्ष स्वीकार गरिकन, निमन्त्रणालाई स्वीकार गरिकन आफ्नो व्यस्त समयका बावजुद पनि यहाँनिर आइदिनु भएको लागि हामी एक दुसराको लागि पनि हामी ताली बजाएर हामी धन्यवाद दिन्छौँ। हामी सबैलाई धन्यवाद भन्दछौँ। र त्यसरी नै हाम्रो अग्रज एनसिएसका आदरणीय अध्यक्षज्यू र एनसिएफका आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण दुवै संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू, महासचिवज्यूहरूलाई पनि हामी धन्यवाद दिन्छौँ र उहाँहरूलाई पनि हामी ताली बजाउँछौँ। उहाँहरूको गाइडेन्समा नै हामीहरूले यो कार्यक्रम सम्पन्न गर्न लागिरहेका छौँ। र त्यसरी नै आजको कार्यक्रम सञ्चालक पास्टर सङ्गम केसीज्यू र कार्यक्रम संयोजक डाक्टर तेज रोकाज्यूलाई र त्यसरी नै हामीलाई सदैव गाइडेन्स गरिराख्नुहुने एनसिएसका महासचिवज्यू राजेन्द्र मल्लज्यूलाई पनि हामी ताली बजाएर हामी धन्यवाद दिन्छौँ। र त्यसरी नै आज हामीलाई एकदमै शक्तिशाली र आशिषित वचनबाट हामीलाई उत्साह दिनुहुने आदरणीय पास्टर चन्द्र श्रेष्ठज्यूलाई पनि हार्दिक धन्यवाद हामी भन्दछौँ। र त्यसरी नै हामीलाई हल उपलब्ध गराउनु भएको लागि आदरणीय पास्टर हनोक तामाङज्यू लगायत उहाँको सम्पूर्ण टिम र आराधना मण्डली परिवारलाई पनि हामी ताली बजाएर हामी धन्यवाद दिन्छौँ। र त्यसरी नै कोयर ग्रुपमा हामीलाई परमेश्वरमा हामीलाई अझ नजिक ल्याउनलाई क्यारोल गीतहरू गाएर हामीलाई र स्तुति प्रशंसामा अगुवाई गर्नुहुने आशा प्रेस्बिटेरियन चर्चका भाइ बहिनीहरूलाई पनि हामी धन्यवाद भन्दछौँ।
र त्यसरी नै हामीलाई केही उत्साह र मनोरञ्जन दिनको लागि हाम्रो आदरणीय दिदी चन्दा देवान लगायत र अन्जन भाइलाई पनि र उहाँको टिमलाई पनि धेरै धेरै धन्यवाद। र त्यसरी नै हाम्रो आज शुभकामना मन्तव्य दिनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई मैले यहाँ नाम भनिनँ, हामीले सुनिसकेका छौँ, उहाँहरूलाई पनि हार्दिक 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 धन्यवाद ज्ञापन गर्दछु। र त्यसरी नै आज यो कार्यक्रम सम्पन्न गर्नको लागि कतिले रुपियाँ पैसाहरू पनि दिनुभएको छ, उहाँहरूलाई पनि हामी ताली बजाएर हामी धन्यवाद दिन्छौँ। र त्यसरी नै हामी बाइबल सोसाइटीलाई पनि र एनसिएसका सम्पूर्ण पदाधिकारी लगायत टिमलाई पनि हामीलाई सानो यो क्यालेन्डर लगायतका उपहारहरू दिनुभएको छ, हामी उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ। र मैले यहाँ मसँग भएको लिस्टमा यति नै छ र मैले कसैलाई छुटाएको छु भने पनि यहाँहरूले मलाई क्षमा गरिकन सबैलाई एकमुष्ट रूपमा धन्यवाद ज्ञापन गर्दछु। र मेरो व्यक्तिगत तर्फबाट, हाम्रो मण्डलीको तर्फबाट, संस्थाको तर्फबाट यहाँहरू सबैलाई मेरी क्रिसमस अनि Happy New Year 2025 भन्न चाहन्छु र सबैलाई धन्यवाद। जय मसीह।
प्रभु, तपाईँलाई यी सबै कुराको श्रेय, धन्यवाद, स्तुति, प्रशंसा चढाउन चाहन्छौँ। प्रभु, धन्यवाद। फेरि पनि हामी तपाईँ मुक्तिदाता प्रभु येशू ख्रीष्टलाई हामी घोषणा गर्न चाहन्छौँ कि तपाईँ हामीलाई छुटकारा दिन आउनुभयो। प्रभु, आज यो पतित संसारमा, यो टुक्रिएको संसारमा, यो घायल संसारमा तपाईँ आउनुभयो र हामीलाई छुटकारा दिनुभएको छ। र आज हामी मण्डलीलाई प्रभु तपाईँले एउटा एजेन्टको रूपमा संसारमा राख्नुभएको छ, जसद्वारा आज यो संसार, टुक्रिएको संसारहरू प्रभु तपाईँमा सुसमाचार हरेक प्रभु जातिलाई सुनाउन सकौँ प्रार्थना गर्दछौँ। अब हाम्रो परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता हामी यहाँ भएका एक एकजनाको साथमा छ, विश्वभर भएका तपाईँका पवित्र जन।